युवाहरूलाई अवसर दिँदै समृद्ध राष्ट्र निर्माणमा जुट्नुपर्ने जेसिसको क्षमतालाई नुवाकोटको विकाससँग जोड्न सरकारवालाहरूको आग्रह। हिमपातका कारण जनजीवन प्रभावित, चिसो बढेसँगै वृद्ध वृद्धा र बालबालिकामा असर बढ्दो। र रसुवामा निर्माण हुने बन्दरगाहले अधिग्रहण गरेको जग्गाको मुआब्जा अझै प्रभावितले पाएनन्।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म केदार ढकाल। अब समाचार विस्तारमा।
जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङले 18 वर्षदेखि 40 वर्षको समय मानव जीवनको महत्त्वपूर्ण समय भएकोले त्यसलाई अवसरको रूपमा लिएर अघि बढ्नुपर्ने बताए। नुवाकोट जेसिसको पाँचौं पद स्थापना तथा पुरस्कार वितरण कार्यक्रममा सम्बोधन गर्दै तामाङले युवा जमातहरू एक ठाउँमा सङ्गठित भएर पदको लागि भन्दा पनि व्यक्ति विकास र नेतृत्व विकासमा लाग्नुपर्ने बताए। मानव जीवनको महत्त्वपूर्ण मानिएको 18 वर्षदेखि 40 उमेरका मानिसहरू अवसरको खोजीमा वैदेशिक रोजगारीमा जाने प्रवृत्ति बढिरहेकोले युवाहरू सङ्गठित भएर आफ्नै देशमा अवसरको खोजी गर्नतर्फ लाग्नुपर्ने जिल्ला समन्वय समिति प्रमुख तामाङले बताए।
र हाम्रो आफ्नो समुदायको परिस्थिति धेरै जोखिमपूर्ण, हाम्रो भविष्य कता जाँदैछ भन्ने किसिमका कुराहरूमा पनि अत्यन्त चिन्तित भएर तपाईहरुले यसको विषयमा छलफल गर्नुपर्छ। यो विषय तपाईहरुको साझा विषय बन्नुपर्छ। यसको विषयमा छलफल सुरु गर्नुपर्छ। तपाईहरुले भोलिको भविष्यको विषयमा छलफल सुरु गर्नुपर्छ। भोलि हामी के गर्ने, के हुने, after 10 years, after 20 years, what we are going to be, यो विषयमा तपाईहरुले अलिकति राम्रोसँग नेतृत्वदायी भूमिका खेल्दै तपाईको जेनेरेसनबाट अब त्यो मुभमेन्ट चलाउनु भएन भने हाम्रो देश र हाम्रो अहिलेको जुन सोचेको समृद्धि गफमा मात्र सीमित हुन्छ।
नुवाकोट जेसिस नेतृत्व विकास र व्यक्तित्व विकासको कार्य जिल्लाको सबै स्थानीय तहमा पुर्याएर युवाहरूलाई सङ्गठित गराउन र आर्थिक, सामाजिक तथा सांस्कृतिक पक्षको विकासमा लाग्न प्रेरणा दिन सक्षम हुनुपर्ने सरकारवालाहरूले बताएका छन्। एक व्यक्ति एक नेतृत्व एक वर्ष भन्ने उद्घोषको साथ युवाहरूलाई व्यक्ति विकास र नेतृत्व विकासको लागि आवाज उठाउँदै आइरहेको जेसिस नुवाकोटमा सन् 2013मा स्थापना भएको थियो। नुवाकोट जेसिसले स्थापना कालदेखि नै विभिन्न रचनात्मक कार्यहरू गर्दै आएको छ। नुवाकोट जेसिस वर्ष 2019 का अध्यक्ष दुर्गाराज पाठकले पदभार ग्रहण गर्दै जिल्लाको 12वटै स्थानीय तहमा जेसिसको स्थापना गरी युवाहरूलाई एकढिक्क बनाउने, जेसिसले गर्ने कार्य, जेसिसको महत्त्वको बारेमा सबैमाझ पुर्याउन कार्यशाला सञ्चालन गर्ने बताए। सदरमुकाम केन्द्रित भएको जेसिसलाई गाउँ गाउँसम्म पुर्याएर जिल्लाको आन्तरिक एवं बाह्य पर्यटनको विकास गरी आर्थिक समृद्धितर्फ आफ्नो कार्यकाललाई सञ्चालन गर्ने बताए।
जेसिस जुन रूपमा त्यति ठुलो मात्रामा छैन। एटलिस्ट अहिले एउटा टार्गेट भनेको हामीले एकदम एटलिस्ट 100 जनालाई चाहिँ हामी जेसिसमा आबद्ध गराउन सक्छौँ भन्ने एउटा प्लानिङका साथ हामी अगाडि बढेका छौँ। एटलिस्ट पनि अर्को वर्ष भन्दाखेरिमा हामी 100 जना चाहिँ हाम्रा चाहिँ यसका मेम्बरहरू हुन सक्छन्, कम्तीमा पनि हामी त्यसलाई चाहिँ लाने प्रयास गर्नेछौँ र जिल्लाव्यापी रूपमा छ र हामी सबै क्षेत्रकालाई समेट्ने प्रयास गर्नेछौँ। जुन हामी रूपमा अहिले सीमित, हामी अझ यो सदरमुकाम विशेष त भन्दा हामी सदरमुकाम मात्रै केन्द्रित छौँ अहिले यो जेसिआई नुवाकोट। यसलाई अझ हामी सकेसम्म आफ्ना जिल्लामा भएका गाउँपालिकाहरू अथवा ती सबै जिल्लाहरूमा लाने प्रयास गर्नेछौँ।
कार्यक्रममा नुवाकोटका लागि निरूपित राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष अमिश ढकालले युवाहरू एकजुट भएको खण्डमा कल्पना समेत नगरेको काममा सफलता मिल्न सक्ने भएकोले धन र मनका धनी भएकाहरूलाई एकै ठाउँमा लगानी गर्न प्रेरित गर्नुपर्ने बताए।
यहाँहरू एक व्यक्ति सबल रहनुहोस्। जब एक व्यक्ति सबल हुन्छ, उक्त एक व्यक्तिको सबलता नै उसको परिवारको समृद्धि हो, उसको परिवारको समृद्धि नै समाजको समृद्धि हो र ऊ त्यस समृद्धि समाजबाट राष्ट्रिय समृद्ध हुन्छ भन्ने कुरालाई हामी कहिले नबिर्सौँ भन्दै।
कार्यक्रममा नुवाकोट जेसिस वर्ष 2017 का अध्यक्ष एवं क्षेत्र ग सम्मेलन निर्देशक सुजित भण्डारीले नेपाल जेसिसले गर्ने क्षेत्र सम्मेलनहरूमध्ये वैशाखमा नुवाकोटमा हुने सम्मेलन उत्कृष्ट हुने बताए। छोटो समयको अन्तरालमा नै नुवाकोट जेसिसले क्षेत्रको सम्मेलन गर्ने अवसर पाएको भन्दै सम्मेलनलाई नुवाकोटको आर्थिक, भौतिक, सामाजिक, धार्मिक एवं पर्यटकीय प्रवर्धनको लागि सम्मेलनले टेवा पुर्याउने बताए।
हामीले यसलाई पनि नुवाकोट जेसिसले आगामी वैशाखमा गर्ने कन्फरेन्सलाई हामीले यसमा अवश्य पनि जोड्नेछौँ। यो एउटा जेसिसको लागि प्लेटफर्म मात्र नभइकन नुवाकोटको पर्यटन प्रवर्धन, आर्थिक विकासको कुरा अनि यहाँको व्यावसायिक हबको कुरा, जस्तो रसुवा हाम्रो केरुङ नाका नजिक छ, त्यसलाई कसरी सहज रूपले त्यहाँ जोड्ने, हामीसँग धेरै युवा व्यवसायीहरू साथीहरू छन् जेसिसमा, उनीहरूलाई कसरी नुवाकोटमा लगानी गर्न सिकाउने, कसरी नुवाकोट भित्र्याउने, त्यो विषयमा पनि हामीले केन्द्रित रहनेछौँ। त्यही हिसाबले हामीले नुवाकोटमा कन्फरेन्सका लागि सो गर्नका निम्ति अथवा नुवाकोटको समग्र पर्यटन, आर्थिक, व्यावसायिक हरेक कुरालाई सामाजिक, भौतिक, धार्मिक यो सबै कुरालाई समेटेर हामीले वृत्तचित्र निर्माणको पनि प्रक्रिया सुरु गरिसकेका छौँ। किनभने यसले पनि केही प्रभाव पार्न सक्छ। नुवाकोटको त्यहाँ 600-700 मान्छेको अगाडि एउटा वृत्तचित्र प्रस्तुत गरिरहँदाखेरि त्यहाँ आइपुग्ने व्यक्तिलाई केही न केहीले छोस्, कुनै न कुनै व्यक्तिलाई त्यहाँ आइपुगे 700 जना व्यक्ति आइपुग्यो भने 700 हजार जना व्यक्तिलाई एउटालाई आर्थिकले छोस्, अर्कोलाई भौतिकले छोस्, त्यसै गरी अर्कोलाई पर्यटकले छोस् अनि अर्कोलाई धार्मिक सम्पदाले छोस् न।
गत वर्ष जिल्लामा नै बसेर प्रेरणाको स्रोत बन्न सफल भएका युवाहरूलाई सम्मान गरेको नुवाकोट जेसिसले यस वर्ष जिल्लामा नै रहेर पत्रकारिता गरिरहेका एकजनालाई सम्मान गरेको छ। त्यसलाई निरन्तरता दिने नुवाकोट जेसिसले प्रतिबद्धता जनाएको छ। कार्यक्रममा नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटका अध्यक्ष कपिलदेव खनाल, उद्योग वाणिज्य संघका प्रवक्ता सन्तोष सुप्रेती, नुवाकोट चेम्बर अफ कमर्सका महासचिव केशव मिश्र लगायतले जेसिससँग सहकार्य गर्दै पर्यटन प्रवर्धनको लागि हातेमालो गरेर अघि बढ्ने बताएका छन्। कार्यक्रममा नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटका अध्यक्ष कपिलदेव खनाल, उद्योग वाणिज्य संघका प्रवक्ता सन्तोष सुप्रेती, नुवाकोट चेम्बर अफ कमर्सका महासचिव केशव मिश्र लगायतले जेसिससँग सहकार्य गर्दै पर्यटन प्रवर्धनको लागि हातेमालो गरेर अघि बढ्ने बताएका छन्। कार्यक्रममा विभिन्न जिल्लामा रहेका जेसिसका पदाधिकारीहरू, नुवाकोट जेसिसका पदाधिकारीहरू लगायतको सहभागिता रहेको थियो। फोटो पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटको गठन भएको छ। विभिन्न सञ्चार माध्यममा आबद्ध भएका फोटो पत्रकारहरूलाई सङ्गठित गर्दै उनीहरूको व्यावसायिक सिप उत्थानमा सहयोग गर्ने उद्देश्यले फोटो पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटको गठन भएको हो। उपाध्यक्षमा सुनिल श्रेष्ठ, सचिवमा केदार ढकाल, कोषाध्यक्षमा प्रमिला सुनार रहेका छन्। यस्तै सदस्यहरूमा सरोज गिरी, कोपिला अर्याल चयन भएका छन्। यस्तै केन्द्रीय प्रतिनिधिमा ध्रुव कुमार रावल रहेका छन्। मापदण्ड विपरीत नुवाकोटका विभिन्न नदी र खोलाबाट नदीजन्य वस्तुको व्यापक अवैध उत्खनन र तस्करी रोक्न प्रहरी तथा प्रशासन पूर्ण असफल भएको छ। प्रहरी र प्रशासनकै मिलेमतोमा नदीजन्य सामग्रीको व्यापक तस्करीसँगै कालोबजारी समेत मौलाएको छ। नुवाकोटको विभिन्न नदीनालाबाट नदीजन्य वस्तु ढुङ्गा, गिटी, बालुवाको अवैध उत्खनन गरेर चोरी निकासी बढिरहँदा पनि रोक्न नियमनकारी निकाय असफल रहेको स्थानीयवासीको गुनासो छ। नदीमा स्काभेटर प्रयोग गरेर नदीजन्य सामग्रीको अवैध उत्खनन नरोकिँदा नदी आसपासका 1000 खेतीयोग्य जमिन कटान हुनुका साथै 500 घरधुरी समेत जोखिममा परेका छन्। नदी र खोलाबाट ढुङ्गा बालुवाको अवैध उत्खनन गर्न नपाइने कानूनको खिल्ली उडाउँदै नुवाकोटका दर्जनौं नदीबाट अवैध रूपमा बालुवा गिटी उत्खनन भइरहँदा पनि प्रहरी प्रशासनले रोक्न कुनै पहल गरेको छैन। नुवाकोटको त्रिशुली, तादी, सामरी र लिखु खोलासहित अन्य नदीमा सञ्चालित अवैध खानीबाट मापदण्ड विपरीत राति स्काभेटर प्रयोग गरेर उत्खनन, तस्करी र कालोबजारी बढेको स्थानीयवासीले बताएका छन्।
तपाईँ अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
नुवाकोट भित्रिने तीनवटै सडक मार्ग स्तरोन्नतिका कारण यात्रुहरूले शास्ति बेहोर्न बाध्य भएका छन्। सडक स्तरोन्नतिको नाममा ठेकेदार कम्पनीले समयावधि थप गर्दै लगेपछि स्थानीयहरू समेत आक्रोशित हुन थालेका छन्। बालाजु त्रिशुली 70 किलोमिटर छ। यो सडकको बालाजु रानीपौवा पिपलटार गरी दुई प्याकेजमा काम भइरहेको छ। 21 मेगावाट त्रिशुली जलविद्युत आयोजना निर्माणका क्रममा 2018 सालमा यस सडकको ट्र्याक खुलेको हो।
अर्को गल्छी त्रिशुली मैलुङ स्याप्रुबेसी रसुवागढी सडक 82 किलोमिटर रहेको छ। धादिङको गल्छी नुवाकोटको कोलपुटार देवीघाटदेखि त्रिशुली रसुवाको बेत्रावती मैलुङ स्याप्रुबेसी हुँदै रसुवागढी नाकासम्म जोडिन्छ। यो आयोजनाले पिपलटारदेखि माझीटारसम्म 2 किलोमिटर एकपत्रे पिच गरेको छ। स्थानीयले उक्त सडकले 15-15 मिटर दायाँ बायाँ चर्चेको जग्गाको मुआब्जा माग्दै आएका छन्। पिपलटार गल्छीको 2054-55मा ट्र्याक खुलेको हो। अर्को टोखा छरे सडक खण्ड रहेको छ। नुवाकोटलाई काठमाडौँ जोड्ने सबैभन्दा छोटो सडक मार्गको रूपमा छरे टोखा सडक मार्ग रहेको छ। त्रिशुलीदेखि टोखासम्म 52 किलोमिटर छ। तीनवटै सडक एकैपटक स्तरोन्नति गर्ने भन्दै लथालिङ्ग अवस्थामा पुगेको छ। तीनवटै निर्माण कम्पनीले आयोजनाको निर्माण सम्पन्न समयसीमा थप्दै लगेको छ। सडक मार्गको अवस्था दयनीय भएका कारण नुवाकोटको आर्थिक अवस्थामा समेत प्रभाव परेको नुवाकोट उद्योग वाणिज्य संघका प्रवक्ता सन्तोष उप्रेतीले बताए। व्यवसायीहरूले सामग्री आयातदेखि ढुवानी भाडा दरमा समेत सडक निर्माण कार्यले महँगो पर्न थालेको उनको भनाइ छ। यसका साथै नुवाकोट हुँदै रसुवा जाने पर्यटकहरूमा समेत सडकको अवस्थामा प्रभाव पारेको छ।
पर्यटकीय हिसाबले चाहिँ हबको रूपमा स्थापित भएको नुवाकोट जिल्ला, जहाँ चाहिँ तपाईँको अहिले यो जुन केरुङको नाकादेखि चाहिँ यो थोडीको यो छोटो नाकाको रूपमा स्थापित हुन लागेको जिल्लाको चाहिँ यो अहिले जुन नुवाकोट जिल्ला रहेको छ, यहाँ चाहिँ यो अहिले यो पर्यटकीय सम्भावना काठमाडौँबाट छोटो दूरीमा चाहिँ यता तपाईँको शिवपुरीकोबाट आउँदा चाहिँ 50 किलोमिटर र काठमाडौँबाट पनि सोझै रूपमा आइरहँदा पनि हामी 70 किलोमिटरमा नुवाकोट आइपुग्न सक्छौँ। यो छोटो नाकाको रूपमा यो राजधानीबाट छोटो नाकाको रूपमा भइरहेको हुनाले यहाँ चाहिँ तपाईँको अब पर्यटकीय हिसाबले पनि यहाँ धेरै सम्भाव्यताहरू छ। वान नाइट स्टेका कार्यक्रम प्रोग्राम प्याकेजहरू लिएर चाहिँ आउने त्यस्ता पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरूलाई पनि यसले ठुलो चाहिँ अहिले असर परिरहेको छ र हामीले भोगिरहेका छौँ। अघिल्लो दिन चाहिँ तपाईँको होटेल बुकिङ हुने र आउनलाई चाहिँ समस्या भएपछि बिच बाटैबाट चाहिँ यो जाममा र यो पुनर्निर्माणका जुन यो बाटामा चाहिँ निर्माण कार्यहरूले चाहिँ अव्यवस्थित रूपमा बाटामा जुन यो तपाईँको ढुङ्गा यो बालुवाहरू चाहिँ बाटामा अव्यवस्थित रूपमा राखिएको छ, त्यस्ता कार्यहरूले गर्दाखेरि चाहिँ आउने पर्यटकहरू जुन नुवाकोटलाई चाहिँ सम्झेर आउने रसुवा जाने पर्यटकहरूलाई चाहिँ बिचबाट चाहिँ फर्केर चाहिँ यी बुकिङ गरेका जुन होटेलहरू पनि क्यान्सल हुने अवस्थाहरू नुवाकोटमा भइरहेको छ।
बालाजु ककनी हुँदै नुवाकोट जोड्ने पासाङलामु राजमार्ग स्तरोन्नति पूरा नहुँदा व्यवसायमा असर परेको छ। यसका साथै विशेष गरी सामग्री आयात हुने मार्ग गल्छी त्रिशुली सडक खण्डको मर्मत जारी रहेको छ। गल्छीदेखि रसुवागढीसम्म अन्तर्राष्ट्रिय मापदण्डको सडक निर्माण हुने आयोजनाले जनाएको छ। रसुवाको माथिल्लो क्षेत्रमा वर्षासँगै भारी हिमपात भएको छ। रसुवाको माथिल्लो क्षेत्रमा भएको हिमपातका कारण जनजीवन प्रभावित बनेको छ। रसुवाको लाङटाङ, थुमन, वृद्धिम, गतलाङ लगायतको स्थानमा वर्षासँगै हिमपात भएको हो। चिसोका कारण जिल्लाको जनजीवन प्रभावित बनेको छ। पार्वतीकुण्ड गाउँपालिका वडा नम्बर 3 का नवीन लामाका अनुसार हिमपातको कारण गतलाङको जनजीवन प्रभावित भएको छ। गाउँमा चिसोको कारण बालबालिका, महिला र वृद्धवृद्धालाई जोगाउन मुस्किल भएको बताए। चिसोका कारण नागरिक बाहिर निस्कन सकेका छैनन्। चिसोबाट बच्नका लागि दाउरा तथा हिटरको प्रयोग गरिएको छ। अघिल्लो वर्षहरूमा पुसको पहिलो साताबाट हिउँ पर्न सुरु हुने भए पनि यो वर्ष ढिलो गरी हिमपात भएको हो। चिसोका कारण टहरामा बसिरहेका भूकम्प प्रभावितहरू झनै समस्यामा परेका छन्। 2072 सालमा गएको भूकम्पले घर भत्किएर अहिलेसम्म घर निर्माण नथालेका, निर्माण सम्पन्न नभएका र गाउँबाट विस्थापित भएर जिल्लाको विभिन्न स्थानमा बसिरहेकाहरू चिसोको मारमा परेका छन्। चिसोले बालबच्चा जोगाउन समस्या भएको हाँगोबाट विस्थापित भएर थुन्सेमा बसिरहेका रामबहादुर तामाङले बताएका छन्। जिल्लाको तल्लो क्षेत्रमा पानी परेसँगै बालीनाली सप्रने भएपछि कृषकहरू खुसी भएका छन्। रसुवागढी क्षेत्रको टिमुरेमा निर्माण हुने सुक्खा बन्दरगाहका लागि अधिग्रहण गरिएको जग्गा तथा घर टहराको स्थानीयवासीले मुआब्जा पाउन सकेका छैनन्। टिमुरेवासी फुपू दोर्जे खलेका अनुसार सुक्खा बन्दरगाह निर्माणका लागि टिमुरेको सडकभन्दा मुनिको जग्गा सरकारले अधिग्रहण गरेको 2 वर्ष बितिसक्दा पनि 14 स्थानीयवासीले मुआब्जा पाएका छैनन्। बन्दरगाह निर्माणको लागि चिनिया टोली आउन थालेका छन्। निर्माण कम्पनीले अधिग्रहण गरेको जग्गामा काम सुरु गर्न लागेपछि स्थानीयहरूले विरोध समेत सुरु गरेका छन्। प्रभावित नागरिकहरूले मुआब्जा नपाए घर टहरा नछाड्ने बताएका छन्। प्रमुख जिल्ला अधिकारी कृष्ण पौडेलले सुक्खा बन्दरगाह निर्माणका लागि अधिग्रहण गरिएका अधिकांश घर टहराको मुआब्जा वितरण गरिएको अभिलेखबाट देखिएको बताए। उनका अनुसार रकमको अभावमा मुआब्जा भुक्तानी गर्न बाँकी रहेका घर टहराका लागि प्राविधिक मूल्याङ्कनका आधारमा रकम निकासा माग गरी पीडितको समस्या छिटो समाधान गर्न ताकेता भइरहेको जानकारी दिए।
रसुवाको नौकुण्ड गाउँपालिकाको कृषि शाखाले कृषकलाई स्याउको बिरुवा वितरण गरेको छ। गाउँपालिकालाई फलफूल खेतीमा आत्मनिर्भर बनाउनका लागि फलफूलको बिरुवा वितरण गर्ने कार्यक्रम अन्तर्गत बिरुवा वितरण भएको हो। गाउँपालिकाका 8 जना कृषकलाई नाओमी जातको लोचिलिङ स्याउको बिरुवा वितरण गरिएको शाखा प्रमुख शम्भु प्रसाद राईले बताए। मध्य पहाडी क्षेत्रमा उत्पादन हुने खालको बिरुवा ल्याइएको उनको भनाइ छ। प्रति बिरुवा 40 रुपैयाँ पर्छ। अनुदानमा वितरण गर्दा कृषकले प्रति बिरुवा 10 रुपैयाँ तिरेका छन्। 5वटा भन्दा कम बिरुवा नदिने शाखाले नीति लिएको छ। स्याउको बिरुवा वितरण गर्दा प्रति किसानले न्यूनतम 5वटादेखि 100वटासम्म पाएका छन्। यो साताभित्र अङ्गुर, स्याउ, खुर्पानी, दाँते ओखर र किवीका थप 2000 बिरुवा वितरण गरिने जनाएको छ। गाउँपालिकालाई फलफूल खेतीमा आत्मनिर्भर बनाउने, बाँझो जग्गालाई उपयोगमा ल्याउने र एक नेपाली एक फलफूलको बिरुवा कार्यक्रमलाई सहयोग गर्ने लक्ष्य राखिएको छ।
अहिलेलाई त्रिशुली समाचार यति नै। म केदार ढकाल बिदा भएँ। नमस्कार।